यो समय हामी परमेश्वरको जीवित वचन सुन्नेछौँ र वचनको भाग चाहिँ म यसै मण्डलीका जवान लिडर सोनाम तामाङज्यूलाई दिनेछु र म यहाँबाट बिदा हुनेछु। फेरि पनि सबैजनालाई जय मसीह।
हुन्छ, यहाँ आज उपस्थित हुनुभएका सबैजना पास्टर लगायत अगुवाजनहरू र सबैजना मण्डलीका विश्वासीहरूको माझमा म यसरी उभिन पाउँदा म सोनाम तामाङ तपाईँहरूको माझमा सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह भन्न चाहन्छु। जय मसीह। हामी यस समय वचनको भागमा जानेछौँ र पावर पोइन्टमा आइसकेको छ। तपाईँहरू सबैजनालाई वचनको भागमा स्वागत छ। आज हामी परिवारको विषयमा हेर्न जाँदैछैनौँ, किन भन्दाखेरि परिवारको विषयमा लस्करै गयो भने मेरो अझै भएको छैन, त्यो कति कति कुरामा म आउँदिनँ, त्यो भएकाले हामी अर्कै विषयमा वचन हेर्न जाँदैछौँ। अनि त्यो वचनको सान्दर्भसँग जोड्नलाई चाहिँ म तपाईँहरूको माझमा एउटा घटना भन्न चाहन्छु। अब यो ठाउँ सबले चिनिरहेकै ठाउँ हो। अब यो ठाउँलाई बारेमा भन्यो भने फेरि अलिकति उल्टो भयो भने तपाईँहरूले मलाई लखाट्नुहुन्छ, किनभने हामी भक्तपुरमै छौँ अनि भक्तपुरकै बारेमा थाहा पाएन भने त्यो त ठिक हुँदैन। एक दिनको कुरा हो, दुईजना दाजुभाइ जसको चाहिँ स्कुल सकिएको छ भनौँ अथवा केही कारणवश उनीहरू बिदामा छ, खाली छ, अनि घरमा आनन्दले बसिरहेको समयमा चाहिँ धेरै झ्याउ लाग्छ। मोबाइल हेर्छ, हेर्दा हेर्दा झ्याउ लाग्छ, यताउता गर्न खोज्छ, झ्याउ लाग्छ, टाइम धेरै छ। अनि भाइले सुटुक्क भन्छ, दाइ आज भक्तपुर जाउँ न, दाइ आज भक्तपुर जाउँ न भन्दैछ है। अनि याद गर्नु है, यो दुईजना स्कुलमा पढ्ने विद्यार्थीहरू हो, पैसा छैन उनीहरूसँग, तर पनि भाइले भनेको छ दाइलाई, दाइ जाउँ भक्तपुर। अनि दाइको पालो पनि हुन्छ, किन भन्दाखेरि दाजुभाइ कस्तो रहेछ नि, हिँडेर जहाँ पनि जाने खालको मान्छे रहेछ क्या। अनि यहाँदेखि लगभग 20-30 मिनट लगाएर हिँडेर उनीहरू भक्तपुरमा गएछ। हेलो चेक चेक ओके। उनीहरू हिँडेर भक्तपुरमा पुगेछ। भक्तपुरमा पुगेछन् अनि पान्तले दरबारदेखि अनि यो 55 छ्याले सबै कुरा डुलेछन्, पैसा छैन तर उनीहरू डुल्दैछन्, रमाउँदैछन्। रमाउँदा रमाउँदा रमाउँदै भाइजूले दाइलाई के भनेछ भन्दाखेरि, दाइ कस्तो पानी तिर्खा लाग्यो, दाइ पानी पाए हुन्थ्यो नि, दाइ पानी तिर्खा लाग्यो भन्दैछ। अब भाइको इच्छा तिर्खा लाग्यो, उसलाई गाह्रो भइरहेछ। अब घरमा जाउँ 20-30 मिनट लाग्छ अझै हिँड्नलाई, भाइलाई गाह्रो हुन्छ भनेर दाइलाई थाहा छ। अब दाइ सोचमा परेछ, ला के गर्ने, ला अब के गर्ने, यो भाइलाई पानी कसरी खुवाउने, न मसँग गोजीमा पैसा पनि छैन, हिँडेर त ल्यायो भक्तपुरसम्म, घुम्न नि घुम्यो, अब पानी तिर्खा लाग्यो, पानी तिर्खा लाग्यो भने त गाह्रो हुन्छ ला भनेर सोच्दा सोच्दा तर पनि एउटा आशमा चाहिँ लु अलि अगाडि जाउँ न, जाँदै गरौँ भनेर अगाडि हिँडेछ। आउँदा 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 मनमा चाहिँ सँगै आएछ, प्रार्थना गरौँ क्या हो, प्रभुलाई प्रार्थना गरौँ क्या हो भनेर, परमेश्वर पिता भनेर के मात्रै भन्दै थियो, सट्ट भाइले दाइ उता हेर्नु न, उता ऊ त्यहाँ त जारको पानी पो रहेछ दाइ, जार जार रहेछ भनेर जारको पानी पो सट्ट देखेछ क्या। अब एक मनले दाइ खुसी पनि भयो, सोच्ने बित्तिकै भेटेको पनि छ, तर एक मनले उसले के पनि सोच्यो भन्दाखेरि कहीँ बाहिर गएको छ अनि जारको पानी त्यो पनि फ्रीमा त कसैले राख्दैन नि, अनि होइन होला ओइ त्यो अर्काको पानी होला, सोध्नुपर्छ, त्यो गाली गर्छ भन्दै हिँडेछ। तर पनि भाइ होइन, होइन दाइ म त गाह्रै भयो भनेर भाइ अगाडि जाँदा अनि भाइले सोध्ने बेला चाहिँ के रहेछ भने त्यो दिन चाहिँ त्यो समय चाहिँ केही समयको लागि त्यहाँ भक्तपुरको जति पनि नगरपालिकाको व्यक्तिहरूले चाहिँ जारको पानी प्रोभाइड गरिरहेको रहेछ फ्रीमा। अनि दाजुभाइ गएर त्यो सुनेपछि त झन् कति आनन्द भयो, गयो पानी पियो, आनन्दले पानी पिएर अनि उनीहरू हिँडेरै घरसम्म आएछ। यो घटना, यो कथा आफैमा कस्तो छ भन्दाखेरि हामी कतिजनाले आफूलाई निहाल्न सक्छौँ। किन भन्दाखेरि जसरी त्यो भाइ अथवा त्यो दाइ थियो नि, दाइले आफ्नो मनमा कतिचोटि त्यो आवश्यकता र समस्यामा ऊ पऱ्यो नि त्यहाँ, त्यो बेला उसले केही पनि हेर्ने ठाउँ थिएन, तर ऊ आवश्यकता र समस्यामा पर्ने बेला प्रभुलाई प्रार्थना गर्न त खोज्यो, तर पनि अलिकति विश्वास नगरेर पो हो कि अलिकति विश्वास गर्न गाह्रो पारी पारी उसले प्रभुलाई प्रार्थना गर्दै थियो नि। कतिपय समयमा तपाईँ हामी पनि हाम्रो जीवनको कति भागहरूमा कति समयमा चाहिँ त्यस्तै घटनाहरू हामीसँग हुन्छ। अनि त्यस्तो ठुलो समस्यामा परेको बेला चाहिँ हामी के हुन्छ भने त्यही दाइ जस्तै हुन्छौँ, हामी विश्वासमा अलिकति शङ्का गर्न थाल्छौँ, विश्वासमा अलिकति खटपट खटपट हुन थाल्छौँ नि।
त्यसो भए यस्तो बेला यस्तो समयमा चाहिँ हामीलाई बाइबलले के सिकाउँछ त? किन भन्दाखेरि हामी यो सबैजनाले काहीँ न काहीँ हाम्रो यस्तै घटना नभएको हुनसक्छ, तर कसरी न कसरी हामी सहिरहेको हुन्छ। त्यसो भए बाइबलले के भन्छ त? आउनुहोस् आज हामी त्यही विषयमा आजको वचनबाट हेर्नेछौँ। अनि आजको वचनको विषय चाहिँ, अनि विषय त्यही जानुभन्दा अगाडि म तपाईँहरूलाई पद के अरे अध्याय भन्न चाहन्छु। आज हामी भजन सङ्ग्रहको पुस्तक 56को 3-4 पदबाट हामी आजको वचन हेर्न जाँदैछौँ। मैले तपाईँहरूको माझमा फेरि भने आजको वचन आज हामी भजन सङ्ग्रहको 56को 3-4 पदबाट हामी वचन सुन्नेछौँ, हेर्न कोसिस गर्नेछौँ र परमेश्वरको आवाजलाई बुझ्नेछौँ। अनि तपाईँहरू कतिजनाले फ्याताक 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 गरिरहनु भएको छ, खोजिरहनु भएको छ, खोज्नुहोला। अनि अब हामी खोजेर तपाईँहरूले पाइसकेपछि हामी सँगै भजन सङ्ग्रहको 56को 3-4 पद हामी मिलेर पढ्नेछौँ। हुन्छ, तपाईँहरू धेरैजनाले पाइसक्नु भएको भन्ने म आशा गर्दछु। यदि तपाईँले पाउनु भएको छैन भने पनि तपाईँले यहाँ पावर पोइन्टमा हेर्न सक्नुहुन्छ। म 1 2 3 भन्नेछु, तपाईँ हामी सबैजना मिलेर पाठ गरौँ है। ल है, तपाईँहरू तयार हुनुहुन्छ भने म सुरु गर्न चाहन्छु। 1 2 3। जुन बेला मलाई डर लाग्छ म तपाईंमा भरोसा राख्नेछु। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्‍वरमा भरोसा राख्‍छु, म डराउनेछैनँ। मरणशील मानिसले मलाई के गर्न सक्छ र? आमेन। यो परमेश्वरको वचन हो। यो पढाइ र सुनाइबाट हामी सबैजनालाई आशिष मिलेको होस्। आज हामी यो अध्यायबाट, यो पदबाट हामी वचन के विषयमा हेर्न जाँदैछौँ भन्दाखेरि आज हामी यो विषयमा हेर्न जाँदैछौँ। विषय रहेको छ समस्यामा पनि भरोसा। हामी समस्यामा, जब हाम्रो जीवनमा समस्याहरू आउँदछ, हामी कसरी प्रभुमा भरोसा गर्न सक्छौँ, के चाहिँ हामीले गर्नुपर्छ भन्ने बारेमा हामी आजको वचनबाट हेर्ने कोसिस गर्नेछौँ, जसमा हामी तीनवटा बुँदामा हेर्न जाँदैछौँ। पहिलो बुँदा रहेको छ, म दिदीबहिनीहरूलाई 1 2 3 भन्छु, तपाईँहरू ठुलो स्वरले पढिदिनु ल। 1 2 3। पहिलो रहेको छ परमेश्वरलाई पुकार्ने अथवा सम्झने। अनि हामीले त्यो चाहिँ कसरी गर्न सक्छौँ, के गर्नुपर्छ भन्ने बारेमा हामी बुझ्दैछौँ भने दोस्रो बुँदा रहेको छ, दाजुभाइहरू तयार हुनुहोला, 1 2 3।
परमेश्वरलाई
ए अलिअलि आयो, एकैछिनमा हरायो। फेरि मैले 1 2 3 भने तपाईँहरूले ठुलो स्वरमा भन्नु ल, 1 2 3।
परमेश्वरलाई पोख्नु होस।
यो शब्द अलिकति बुझ्न गाह्रो छ, तर अहिले एकछिनमा हामी यो बारेमा नि बुझ्नेछौँ। अब हामी तेस्रो बुँदा जानेछौँ अनि तपाईँ हामी दाजुभाइ दिदीबहिनी हामी सबैजना मिलेर भन्नेछौँ, 1 2 3।
परमेश्वरको प्रशंसा गर्नुहोस्।
परमेश्वरको प्रशंसा गर्नै पर्छ भन्नुपर्ने हो, तर यहाँ गर्नै भन्छ, माफ गर्नु होला त्यसको लागि। हामी आज यो तीनवटा बुँदामा रहेर आजको वचन समस्यामा पनि भरोसा भन्ने बारेमा हामी हेर्न जानेछौँ। यस भागले यस समय हामी पहिलो बुँदामा जानेछौँ, परमेश्वरलाई पुकार्नु अथवा सम्झिनु। किन हामी कसैलाई पुकार्ने गर्छौँ त? किन हामी कसैलाई पुकार्छौँ? जब हामी भन्नाले कसैलाई बोलाएको बोलाइ किन गर्छ मान्छेले? त्यतिकै त बोलाउँदैन होला। मसँग धन सम्पत्ति छ, आऊ है मसँग खाऊ, मसँग लिएर जाऊ भनेर नि भन्न अलिकति गाह्रो हुन्छ कतिचोटि। तर हामी किन चाहिँ बढी पुकार्छौँ त भन्ने यो प्रश्नलाई यसो निहाले हो भने हामी धेरैचोटि के हुन्छ भन्दाखेरि जब कोही लेख्न आँटेको थिएँ, जब कोही बोल्न अथवा काम अराउन अथवा केही कुरा अथवा कसैको सहयोग आवश्यक परेको खण्डमा तपाईँ पुकार्नुहुन्छ, मलाई सहायता गर्नुहोस्, बचाऊ बचाऊ भनेर फिल्ममा हिरोनीहरू भागेको अनि लखाटेको, कहिले को भागेको तपाईँहरूले देख्नुभयो होला। यता पछाडिबाट खुकुरी बोकेर गुन्डाहरू लखाटिरहेको पनि हेर्नुहुन्छ होला। त्यो भनेको समस्यामा पर्दा मान्छेले बोलाउँछ अथवा कसैलाई केही काम अराउनको लागि मान्छेले बोलाउँछ। त्यो भएकाले हामी साधारण रूपमा बोलाउने गर्छौँ, पुकारा गर्ने गर्छौँ। अनि यो पदमा जब हामी भजनसङ्ग्रहको पुस्तकलाई हेर्दछौँ, भजनसङ्ग्रह यो भजन हो। अनि यो भजनमा हेर्ने हो भने यहाँ दाउदले लेखेको भजन हो। यो दाउदले आफ्नो जीवनमा भएको समयमा लेखेको भजन हो। अनि यो भजनको बारेमा नि अझै तपाईँले हेर्नुभयो भने यो त विलापको भजन हो।
यो चाहिँ प्रभुमा आनन्दित भएर यस प्रभु हालेलुया चाहिँ परमेश्वर महान हुनुहुन्छ भनेर उफ्रेको भजन मात्रै होइन। यो परमेश्वरमा यस्तो भजन हो जो विलापको भजन हो। अनि त्यही भजनमा रहेर हामी हेर्न जाँदैछौँ। अनि यही हेर्दै जाने क्रममा चाहिँ तपाईँले निहाल्नु पर्ने कुरा चाहिँ के भन्दाखेरि हामीले हेऱ्यौँ कि परमेश्वरलाई पुकार्नुपर्छ भन्ने शब्दलाई हेर्दैछौँ भने हामीले पुकार्दा चाहिँ कि सहायता माग्नलाई पुकार्छौँ कि त केही काम अराउनलाई पुकार्छौँ। त्यसो हो भने यो पदमा, यो भजनमा किन दाउदले परमेश्वरलाई पुकार्दैछ त? यो कुरा नोटिस गर्नुहोस्, किन दाउदले परमेश्वरलाई यस समय पुकार्दैछ त? अनि यो बारेमा बुझ्ने हो भने तपाईँले मसँगै पहिलो सामुएलको 21:10 पद पल्टाइदिनु होला, किनभने यो भजनको मुख्य घटना चाहिँ त्यहाँ हामी पाउँदछौँ। पहिलो सामुएलको 21:10 पद तपाईँले पल्टाइदिनु होला। मैले फेरि पनि तपाईँहरूको माझमा भने पहिलो सामुएल 21:10 पद, त्यहाँ के भएको छ त? किन चाहिँ दाउदले यो भजन लेख्दैछन्, किन दाउदले परमेश्वरलाई पुकार्दैछन् भन्नेको कारण तपाईँले त्यहाँ पाउनुहुन्छ। यदि तपाईँहरू कसैले पाउनु भएको छ भने उठेर जुरुक्क उठेर ठुलो स्वरले पढिदिनु होला। दाउदको के अरे पहिलो सामुएल 21:10 पद।
त्यस दिन शाऊलबाट भागेर दाऊद आफ्नो बाटो लागे र गातका राजा आकीशकहाँ गए।
ओके, महिमालाई धन्यवाद पढिदिनु भएकोमा। यहाँ यसो लेखेको छ, किन यहाँ दाउदले परमेश्वरलाई पुकारा गर्दैछन् भन्ने कारण हेऱ्यो भने दाउद राजा साउलदेखि भाग्दैछ। परमेश्वरलाई उसले पुकार्नको कारण 56मा त्यो पढेको पद, म कोसँग डराउने भन्ने त्यो पद भन्यो भने ऊ साउल राजादेखि भाग्दै गर्दा लेखेको भजन हो। अनि घटना चाहिँ त्यो हो। अनि त्यो घटनालाई पनि अलिकति निहाले हो भने तपाईँले याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि साउल इजरायलको पहिलो राजा हो, जसलाई परमेश्वरले राजा नियुक्ति गर्नुभयो। मानिसहरूले राजा खोजेको खोजेको कारणले परमेश्वरले साउललाई बनाउनु भयो। तर परमेश्वरले चाहेको राजा, परमेश्वरले खोजेको हृदयको मानिस चाहिँ हाम्रो दाउद रहेको छ, जसलाई परमेश्वरले चुन्नुहुन्छ जब साउलले पाप गर्छ। अनि त्यो पछि साउलले माफ गर्नु होला, दाउदले, तपाईँ हामीलाई थाहा छ कथा कि दाउदले कसरी गोलेतलाई मारेको, गोलेतलाई जितेको, त्यो कुरा हामीले घटना धेरैचोटि सुन्छौँ। अनि त्यो घटना भएपछि धेरै कुरा हुँदै जाने बेला दाउद अब सिपाहीहरूमा नि असल सिपाहीहरू कुरा हुँदै जान्छ, ऊ बढ्दै जान्छ, उसको यतिसम्मको प्रशंसा हुन्छ कि साउल राजाले भन्दा दाउद राजाको प्रशंसा धेरै हुन थाल्छ त्यो ठाउँमा इजरायलमा। साउल राजाको भन्दा दाउदको यति प्रशंसा हुन थाल्छ, यति प्रशंसा हुन थाल्छ, साउल राजा जेलस भएर भन्नाले ऊ ईर्ष्या गर्न चाहन्छ दाउदसँग। किन भन्दाखेरि मानिसहरूले साउललाई होइन, तर साउल राजा भए पनि दाउद चाहिँ राजा भएको जतिकै उसले देखेको हुन्छ। अहिले नेपालीको उदाहरणको लागि अहिले छोटो त्यतिकै भन्नुपर्दा केपी ओली हामीले देखेका छौँ पहिला केही समय अगाडि पूर्व प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री हुँदै गर्ने क्रममा पनि बालेनको यता यता कुरा सुनेर उहाँ पुरै रिसाएको हामीले देखिरहेका थियौँ। कति कुरा त्यो घटना हाम्रो नेपालमै भएको छ अनि हामी त्यो पनि बुझ्न सक्छौँ। यहाँ झन्डै त्यस्तै त नभनौँ, त्यस्तै घटना यहाँ भएको छ, तर केपी ओलीले यहाँ केही गरेको थिएन भने यहाँ के भएको छ भन्दाखेरि यहाँ साउल राजाले दाउदलाई मार्न खोज्छ, पुरै यहाँ उयो लखाटेर मार्न खोज्छ। अनि त्यही मार्ने खोजेको चक्करमा चाहिँ दाउद त्यहाँबाट भागेर दाउदको के अरे इजरायलको शत्रु पलिस्तीहरूको देशमा जान्छ, जसको चाहिँ उसले गोलेतलाई मारेको थियो। त्यहाँ जान्छ, तर त्यहाँको राजाले पनि दाउदलाई केही गर्दैन, उल्टै राख्छ त्यहाँ। किन भन्दाखेरि दाउद एउटा असल सिपाही थियो भनेर सबलाई थाहा हुन्छ। त्यसरी दाउदलाई राखेको समयमा, अनि यो समय भनौँ भने स्पेसली यो समय चाहिँ ऊ भागी हिँडिरहेको समय हो, साउलको राजादेखि भागी हिँडिरहेको समयमा उसले यो घटना लेखेको छ, उसले परमेश्वरलाई पुकार्दैछ। के तपाईँ परमेश्वरलाई हाम्रो सङ्कष्टको अवस्थामा समस्यामा पनि भरोसा साथै पुकार गर्नुभएको छ त? यो चाहिँ तपाईँहरूलाई प्रश्न र यो मलाई प्रश्न हो। किन भन्दाखेरि दाउदको त्यस्तो अवस्था हुँदा, त्यस्तो अवस्थामा जब उसले परमेश्वरलाई विश्वासै नगर्नुपर्ने अवस्था हो, त्यस्तो अवस्थामा पनि उसले परमेश्वरमा भरोसा गर्दै थियो। के तपाईँ आफू त्यो अवस्थामा, दाउदको अवस्थामा तपाईँ आज म भएको भए के हामी परमेश्वरलाई भरोसा गर्न सक्थ्यो होला त? अथवा परमेश्वर तपाईँले मात्र मलाई यस अवस्थाबाट बाहिर निकाल्न सक्नुहुन्छ र तपाईँको सहायता मेरो जीवनमा आवश्यक छ भनी समर्पणता साथ पुकार गर्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले सोच्न आवश्यक छ। किन म यो भन्दैछु, किन यो कुरालाई ल्याउँदैछु भन्दाखेरि दाउद राजाको लागि युक्ति भएको व्यक्ति, राजाको लागि युक्ति भएर सिंहासनमा बस्नुपर्ने राजा, बस्नुपर्ने व्यक्ति त भाग्दै हिँड्नु परेको छ, बिजोक अवस्थामा जिउनु परेको छ। तर त्यो अवस्थामा नि उसले परमेश्वरलाई भरोसा राख्न छोडेको छैन। परमेश्वर पिता तपाईँ महान हुनुहुन्छ, प्रभु प्रभु भनेर पुकार्न छोडेको छैन। के तपाईँ हामी आज परमेश्वरलाई पुकार्दैछौँ त? के तपाईँ हामी प्रभुमा समर्पणता साथ हिँडिरहेका छौँ त? त्यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। किन भन्दाखेरि समर्पणताको जीवन चाहिँ हामीले दाउदमा देख्छौँ, तर उसले परमेश्वरमाथि भरोसा राखेको कारणले उसले परमेश्वरलाई आफ्नो सङ्कष्ट र समस्यामा पनि भरोसा गरेर पुकारेको हामी कुरा पाउँदछौँ। अनि त्यही पदमा हामीले यहाँ के अरे सामुएलको पुस्तकमा, के अरे यहाँ भजनसङ्ग्रहको पुस्तकमा हामीले हेरेको अनुसार यहाँ के छ भन्दाखेरि भजनसङ्ग्रहको 56:1 यसरी भन्दछ, हे परमेश्वर म माथि कृपा गर्नुहोस्, किनकि मानिसहरूले मेरो अति नै खेदो गर्छन्, दिनभरि तिनीहरूले म माथि आक्रमण गर्छन्, मेरो निन्दकहरूले दिनभरि नै मलाई खेदो गर्छन्, धेरैजनाको अहङ्कारको साथमा म माथि आक्रमण गर्दछन्। यो कुरा उसले प्रभुलाई भन्दैछ, उसलाई सतावट भएको कुरा उसले भन्दैछ। अनि 3 पदमा आएर के भन्छ, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्छु। मलाई डर लागिरहेको छ प्रभु, म बाँच्छु बाँच्दिनँ थाहा छैन, म तपाईँको कार्यको लागि हिँडिरहेको छु, तर मलाई लखाडिरहेको छन्, तपाईँकै मानिसहरूले मलाई मार्न खोजिरहेको छन्, तर प्रभु म तपाईँमा भरोसा राख्छु। के हामी यसरी भरोसा राख्न सकेका छौँ त? के हामी परमेश्वरलाई पुकार्न सकेका छौँ त? त्यो चाहिँ मनन गर्नुहोस्। किन भन्दाखेरि दाउद यस्तो अवस्थामा पुगेको थियो कि तपाईँ हामीले कल्पना नै गर्न सक्दैनौँ। राजा हुनुपर्ने व्यक्ति, अघि मैले तपाईँलाई भने नि, साउल र दाउदको विषयमा तुलना गर्दा नि दाउदको प्रशंसा यति माथि भएको व्यक्ति अन्तिममा जब साउलले राजाले दाउदलाई मार्न खोज्छ नि, त्यो बेला ऊ त्यो के अरे आशिक राजाकोमा पुग्ने बेला के भएर पुगेको छ भन्दाखेरि भिखारी पागलपनको नाटक गरेर पुग्नु परेको छ क्या। यस्तो अवस्थामा ऊ भागिरहेको छ क्या। राजा जस्तो सिपाहीहरूलाई अगुवाई गर्नुपर्ने व्यक्ति त्यो राजाले लखार्दा ऊ यतिसम्म भाग्दा भाग्दा के अरे पागलपनको नाटक गरेर पुगेको छ। इभन आशिक राजाले छक्क भएर भन्छ, यो त्यही राजा हो जसको बारेमा मानिसहरूले भन्थ्यो यति यति यसले मार्यो, यति यति यसले गर्यो, तर हेर त यो त पागलपन भएर हिँडिरहेको छ भनेर दाउद त्यस्तो अवस्थामा हिँड्नु परेको अवस्था थियो। त्यही भएको कारणले प्रभुमा उसले यस्तो अवस्था हुँदा, उसको जीवनको नराम्रो अवस्थामा हुँदा नि उसले प्रभुमा भरोसा गर्न छोडेको छैन। त्यसै के उसले त्यो बेला प्रभुमाथि भरोसा गर्न सक्थ्यो होला त? आफ्नो अवस्था देख्दा सक्दैनौँ हामी, आफ्नै अवस्थामा हेर्ने बेला, त्यो अवस्थामा आफू राख्ने बेला हामी सक्दैनौँ। तर उसले परमेश्वरमा आफ्नो हृदय पोखेको छ। त्यो अवस्थामा पनि ऊ त्यसरी सङ्कष्टको समयमा, समस्यामा जुत्दै गरेर हिँड्दै बेला पनि उसले आफ्नो हृदय पोख्नलाई उसले छोडेको छैन। जस्तै तपाईँहरूको लागि हामीले यो धेरैचोटि हामी प्रार्थना गर्दछौँ, तपाईँहरूलाई थाहा छ मत्ती 6:9-14 पदलाई हामी धेरै भन्दछौँ, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको राज्य, माफ गर्नु होला कस्तो उयो भएको, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र रहेको होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो, सरी, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज दिनभरिको भोजन दिनुहोस्, हामीलाई हाम्रो अपराध, यो अपराधहरू, हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य प्रभाव महिमा सदा सर्वदा तपाईँकै हुन्। यो मलाई भन्न अलिकति गाह्रो भएको छ, तर यो प्रार्थना तपाईँ हामीलाई धेरैचोटि गर्ने बेला, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, अनि यो भन्ने बेला यस्तो हामी छिटो प्रार्थना गर्छौँ क्या, यस्तो छिटो प्रार्थना गर्छौँ, यति छिटो प्रार्थना गर्छौँ, जस्तै तपाईँको केही काम अति नै परेको छ भने हतारको प्रार्थना गरेर हामी जान्छौँ। प्रभुमाथि प्रार्थना त राखिरहेको छ, तर प्रभु म अलिकति हतार छु, म गइहालेँ, बुझेको पनि छैन कि के भन्यो पनि थाहा छैन, तर हामी प्रार्थना यसरी हतारेर गरिरहेको हुन्छौँ। तर बाइबलमा तपाईँले प्रार्थनाको बारेमा हेर्नुभयो भने, बाइबलमा परमेश्वरलाई पुकार गरेको हेर्नुभयो भने नि, परमेश्वरलाई प्रभु म गएँ है, परमेश्वर यति मात्रै भनेर छिट्टो गरेको छैन, तर प्रभुमा आफ्नो हृदय पोखाएर, प्रभु म यस्तो, म पापी, प्रभु मलाई बचाउनुहोस्, रुई कराई उनीहरूले प्रार्थना गरेका हामी पाउँदछौँ।
अनि यही प्रार्थना तपाईँले दाउदको जीवनमा नि निहाल्न सक्नुहुन्छ। किन भन्दाखेरि हामी के गर्छौँ, हामी कति कुरा चाहिँ के भुल्छौँ भन्दाखेरि परमेश्वरमा हाम्रो राख्नुपर्ने प्रार्थनाहरू चाहिँ हाम्रो त्यो एउटा काम चलाउ मात्रै हुन जाँदछ, काम चलाउ यति हुन जाँदछ। तर हामीले जान्नुपर्ने कुरा चाहिँ के छ, हाम्रो परमेश्वर त्यो परमेश्वर हुनुहुन्छ जसले तपाईँको जिब्रोमा कुरा आउने अघि नै उहाँलाई थाहा छ क्या, सबै कुरा थाहा छ। कस्तो तिमीले तपाईँ हामीले के भन्न जानुहुँदैछ, तपाईँ हामीले आज परमेश्वरलाई हाम्रो के भन्न जानुहुँदैछ उहाँ पहिल्यैदेखि थाहा छ। तर पनि तपाईँ हामी उहाँलाई त्यो प्रार्थनाहरू भन्नलाई लुकाउँछौँ, तर पनि हामी उहाँसँग बोल्नलाई चाहिँ अलिकति कन्जुसाइ गर्दै बसिरहेका हुन्छौँ र आफ्नो हृदयलाई अलिकति कठोर बनाएर हामी प्रार्थनाहरू गर्दैनौँ, हामी आफ्नो कुरा पोख्दैनौँ। तर दाउदको कुरामा चाहिँ के छ भन्दाखेरि दाउदले नै के भन्दछन् भन्दाखेरि जसको कारणले उनले परमेश्वरमा आफ्नो मनको कुराहरू अथवा विलापको परमेश्वरमा राख्छन्। तपाईँ हामीले त्यो पदको यहाँ कतिमा भन्दाखेरि 56, भजनसंग्रह 56 4, 5, 6 तिर हेर्दै गयो भने त्यहाँ के छ भने परमेश्वरमा जसको वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन, मरणशील मानिसले मलाई के गर्न सक्छ र। यो कुरा भन्दा नि अगाडि तपाईँ हामीले हेऱ्यो भने अघि के भनेछ भने उसले 3-4 चोटि एउटा कुरा के दोहोऱ्याउँछ भन्दाखेरि कसरी उसको शत्रुले उसलाई दिनभरि खेदो गर्छन्, आक्रमण गर्छन्, जुन कुरा उसले त्यतिपल्ट दोहोऱ्याएको दोहोऱ्याइछ, प्रभु मलाई मेरो शत्रुले यति मलाई दुःख दिइरहेछ, प्रभु मलाई यस्तो गरिरहेछ, त्यस्तो गरिरहेछ। अनि अर्कोमा के भन्छ भने उनको कुरा उल्टो अर्थ लाउँछन् र षड्यन्त्र रच्छन् र उनलाई मार्न ढुकिपर्छन्। मेरो शत्रु यस्तो छ, त्यस्तो छ प्रभु, तिनीहरूले मलाई दिनरात दुःख दिन्छ भनेर उसले प्रभुलाई पोखाइरहेको छ। उसले आफ्नो मनमा भएको कुरा केही पनि नलुकाइकन प्रभुलाई मजाले प्रार्थना गर्दैछ, आफ्नो कुराहरू पोख्दैछ। अनि यो अवस्थालाई तपाईँले ठ्याक्कै निहाल्ने हो भने अनि अझै यहाँ के छ भने तिनीहरूको अपराधको दण्ड तिनीहरूलाई दिनुहोस्, तपाईँको क्रोध जाति जातिमा ढालिदिनुहोस्, मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको परिशिष्टमा राखिदिनुहोस्, के ती तपाईँको पुस्तकमा लेखिएको छैन र भनेर उसले प्रभुमा राख्दछ कि प्रभुमा कुराहरू राख्दछ कि कसरी प्रभु यस्तो भइरहेछ, प्रभु त्यस्तो भइरहेछ। अनि यो अवस्थालाई ठ्याक्कै निहाल्नु तपाईँले भन्दाखेरि निहाल्दै जाने हो भने यो चाहिँ ठ्याक्कै एउटा बुवाले, एउटा छोराले आफ्नो बुवालाई कुरा गरेको जस्तो अवस्था तपाईँले देखाउँछ। बुवा मेरो साथीले मलाई यस्तो गर्यो, बुवा मलाई आज तिनीहरूले यस्तो भन्यो, त्यस्तो भन्यो, बुवा मलाई यस्तो गर्यो। कति तपाईँहरूले आमालाई भन्नुहुन्छ होला, मम्मी आज मलाई यस्तो भयो नि, मेरो साथीले यस्तो भन्यो, मेरो मिसले यस्तो भन्यो भनेर तपाईँले आफ्नो मम्मी बुवालाई पुरै हृदयदेखि खोल्नुहुन्छ नि आफ्नोमा भएको दुःखहरू। दाउदले ठ्याक्कै त्यही कुरा आफ्नो परमेश्वरलाई गर्दैछ, परमेश्वरलाई भन्दैछ कि प्रभु मेरो शत्रुहरू यस्तो छ, त्यस्तो छ, सबै कुरा खोल्दैछ क्या। कतिको समयमा चाहिँ हामी यो कुराहरू चाहिँ हाम्रो मनमा हुन्छ। तपाईँलाई कति तपाईँको छिमेकीले तपाईँलाई हेपिरहेको होला, तपाईँलाई कतिचोटि के के भएर तपाईँलाई समस्या भइरहेको होला, तपाईँको परिवारमा दुःख होला, तपाईँलाई काममा गाह्रो भइरहेको होला, तपाईँलाई यता गाह्रो भइरहेको होला, त्यता गाह्रो भइरहेको होला। तर यो कुराहरू तपाईँले आफ्नो मनमा यति राख्नुहुन्छ अनि सुनाउनुहुन्छ यस्तो व्यक्तिलाई जसले सुन्छ पनि, तर यताबाट सुन्छ अर्कोबाट उडाइदिन्छ। अनि तपाईँको कुरा त अर्को पालि थाहा पाउने बेला त यता घरकोले पनि थाहा पाएछ, त्यता घरकोले पनि थाहा पाएछ। अनि एउटा भनाइ छ नि, एक कान दुई कान मैदान भने जस्तै तपाईँको कुरा त सबै छिमेकीलाई थाहा पाउन जान्दछ। हामी भरोसा त्यस्तो व्यक्तिहरूलाई गरेर हाम्रो मनको कुराहरू, दुःखको कुराहरू सुनाउँछौँ, त्यो व्यक्तिले अर्कोलाई सुनाइदिन्छ र अर्को समस्या आउँदछ। तर हामी के भुल्छौँ भन्दाखेरि सर्वप्रथम तपाईँले मान्छेमा सुनाउनुभन्दा अगाडि तपाईँले प्रभुलाई सुनाउनु तपाईँले आवश्यक छ। किनभने परमेश्वर त्यो व्यक्ति हुनुहुन्छ जसले तपाईँको प्रार्थना सुन्नुहुन्छ, तपाईँले गर्नुभएको हरेक कुरा सुन्न चासो गर्नुहुन्छ। हामी उहाँलाई चाहिँ सुनाउन पुग्दैनौँ अनि उहाँलाई सुनाउँदैनौँ अनि हामी अरूलाई उहाँको ठाउँमा विश्वास गरेर अरूलाई सुनाउँछौँ। अनि जब अरूबाट हामीले दुःख पाउँछौँ अनि अरूबाट अरूले काम बिगारेको सुन्छौँ, तब त्यो गएर प्रभु भनेर जाँदछौँ। तर प्रभु चाहनुहुन्छ तपाईँको त्यो हरेक दुःखहरू सुन्नुभएको। तपाईँले प्रार्थना गरेर प्रभु यसलाई निको बनाइदिनुहोस् मात्रै होइन, प्रभु किन म जान्दिनँ, म जहिले निको बिरामी हुँदछु, प्रभु म किन म जान्दिनँ, म जहिले दरिद्रमा छु, प्रभु म जान्दिनँ, पढ्न खोज्छु म सक्दिनँ, प्रभु म यो गर्छु सक्दिनँ, प्रभु म चुरोट खान्छु, म चुरोट छोड्न चाहन्छु तर सक्दिनँ, प्रभु म यो गर्न चाहन्न तर त्यो गर्न चाहन्न, तर म सबै यो गर्न सक्छु, गर्न पुग्दछु, प्रभु म के गरौँ, प्रभु म के गरौँ, म सक्दिनँ, प्रभु म हारेको व्यक्ति, म नसक्ने व्यक्ति। तपाईँले यसरी कहिले प्रभुलाई सुनाउनु भएको छ? किनभने प्रभुले तपाईँको प्रार्थना बनावटी प्रार्थना खोज्नुहुन्न, तपाईँको हृदयमा भएको कुरालाई उहाँ जान्न चाहनुहुन्छ। तपाईँको हृदयमा भएको हरेक कुरा उहाँ जान्नुहुन्छ र त्यही कुरा तपाईँको मुखबाट तपाईँले प्रभुलाई भनेको उहाँ चाहनुहुन्छ।
जसरी एउटा बुवाले छोरालाई तबसम्म दिँदैन जब छोराले बुवा मलाई यो दिनु न भनेपछि उसले अनि कति मजाले बुवाले दिनुहुन्छ। कहिलेकाहीँ दिनुहुन्छ बुवाले माया गरेर, तर कतिचोटि तपाईँलाई घाउ भएको छ भने तपाईँले मलाई घाउ छ भनेर नभनिकन कुनै आएर तपाईँलाई मलमपट्टि लगाइदिँदैन। तर प्रभु जान्नुहुन्छ सबै कुरा, तर तपाईँको इच्छा खोज्नुहुन्छ। के तपाईँ हामीले प्रभुलाई हाम्रो हृदयका कुराहरू खोलेका छौँ त? मेरो साथी त्यस्तो त्यस्तो भन्ने कुरा अरूलाई छिमेकीलाई भन्नुभन्दा प्रभुलाई अगाडि भनेका छौँ त? किनभने दाउदले आफूलाई यहाँ दुःख पर्ने बेला उसले भनेको छ, जसरी यहाँ अघि नै मैले पाठ गरिदिएँ कि यहाँ सुरुमा के भन्दछ भने 56:1 हे परमेश्वर म माथि कृपा गर्नुहोस्, किनकि मानिसहरूले मेरो अति नै खेदो गर्दछन्, दिनभरि तिनीहरूले म माथि आक्रमण गर्दछन्, मेरो निन्दकहरूले दिनभरि नै मलाई खेदो गर्छन् र धेरैजना अहङ्कारहरू साथ म माथि आक्रमण गर्छन्। जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा गर्छु, मलाई गाह्रो भइरहेछ प्रभु, तर म तपाईँमा भरोसा गर्छु। यो यस्तो पद होइन कि हे परमेश्वर तपाईँमाथि कृपा गर्नु, म माथि कृपा गर्नुहोस्, यो होइन। यो प्रार्थनाको हो, यो यस्तो खालको प्रार्थना हो कि उसले आफ्नो हृदयको कन्दनहरूबाट उसले परमेश्वरमा पोख्दैछ कि प्रभु म यस्तो भएको छु, मेरो हृदय पोखाउँदैछ उसले, प्रभु म यस्तो छु भन्दै, मेरो मनमा यो समस्या छ भन्दै भन्दैछ। के हामीले आज भनेका छौँ त? अनि यो कुरालाई अझै अगाडि बढ्ने हो भने के छ भन्दाखेरि, तर हामी त परमेश्वरलाई हाम्रो आफ्नो पोका तथा यहाँ कहाँ त्यो कहाँ हो, तर अरूलाई पोखाउन पुग्छौँ, जसले गर्दा अरूले केही कुराहरू ठट्टा गर्यो भने निराश हुन्छौँ या त आफूलाई गुस्साएर राख्छौँ, कारण हामी परमेश्वरमा भरोसा नै गर्दैनौँ। हामी भन्छौँ म येशू ख्रीष्टलाई विश्वास गर्छु, म उहाँमा भरोसा गर्छु, हामी गीत पनि गर्छौँ, भरोसा गर्छौँ येशूमा भन्दै अनेक गीतहरू पनि गाउँछ, तर प्रार्थना गर्ने बेला तपाईँको हृदयको कुरा खोल्ने बेला चाहिँ तपाईँले येशू ख्रीष्टलाई सुनाउनुहुन्न, तपाईँले भरोसा गर्नै भएको छैन। प्रिय, भरोसा गर्नेले आफ्नो हृदयमा भएको सबै कुरा सुनाउँदछ। त्यही भएको कारणले दाउदलाई बाइबलमा के भन्छ भने परमेश्वरको हृदयको व्यक्ति भन्छ, जसले चाहिँ आफ्नो मनको कुरा पनि सुनाउँथ्यो भने परमेश्वरको हृदयमा के भइरहेको छ त्यो कुरा पनि उसले बुझ्न चाहसो गर्थ्यो। त्यो हो दाउद। अनि तपाईँले नै हामीलाई थाहै छ, मत्ती 11:28 भन्दछ, येशू ख्रीष्टले तपाईँ हामीलाई भन्नुहुन्छ कि हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। उहाँले त्यो भन्नुभएको होइन, भारी बोक्दै हिँडिरहेछ अनि आऊ ल है यहाँ चौतारामा आएर बस भन्नुभएको होइन। तपाईँको हृदयको, तपाईँको त्यो कन्दनहरू, तपाईँको पापहरू, त्यो बोझहरू जुन तपाईँ कसैलाई सुनाउन सक्नुहुन्न, जुन तपाईँको हरेक कुरा छ नि, उहाँले भन्नुहुन्छ आओ म कहाँ विश्राम, म कहाँ ल्याऊ र म तिमीहरूलाई विश्राम दिनेछु। येशू ख्रीष्टले त्यही भएर भन्नुहुन्छ विलाप गर, पोख, प्रार्थना गर, प्रभुमा पोख भन्ने कुरा यहाँबाट भन्नुहुन्छ। त्यो भएको कारणले प्रिय, जसरी दाउदले परमेश्वरसँग र येशू ख्रीष्टले गेत्शमनीको बेलामा परमेश्वरसँग गर्नुभएको बाइबलमा हामी पाउँछौँ। यो भन्दाखेरि फेरि व्यर्थमा कुरा बरबराउने होइन, प्रार्थना भनेको व्यर्थमा बरबराउने कुरा कहीँबाट नै होइन। तर त्यस्तो हो भने जसरी, किनभने व्यर्थमा नबरबराऊ भन्ने कुरा तपाईँले फरिसीको पाउँदछौ कि किन पाउनुहुन्छ कि कसरी फरिसीहरूले मान्छेहरूलाई देखाउनका लागि उपवास बाहिर बसेर गर्थ्यो भने बरबराएर प्रार्थनाहरू गर्ने गर्थ्यो भनेर बाइबलले मजाले मत्तीको 6:7 भन्दछ। के हाम्रो प्रार्थना चाहिँ त्यस्तै पो छ कि प्रभुलाई खोल्नुपर्ने, हृदय खोल्नुपर्ने ठाउँमा हामी त बरबराइरहने पो प्रार्थना गर्दैछौँ कि देखाउनको लागि? त्यसैले के तपाईँ आफ्नो कुरा परमेश्वरलाई पोख्नु भएको छ अथवा आफैमा गुम्साएर राख्नु भएको छ? मनन गर्नुहोस्। तपाईँले मलाई भन्न आवश्यक छैन, तपाईँले मलाई कसैलाई भन्न आवश्यक छैन। यदि तपाईँ विश्वास गर्न सक्नुहुन्छ आउनुहोस् भन्न सक्नुहुन्छ, तर तपाईँलाई गाह्रो हुन्छ भने तपाईँको छेउमा त प्रभु हुनुहुन्छ नि त। प्रिय, प्रभुलाई भन्नुहोस् जसमा तपाईँ विश्वास गर्नुहुन्छ, किन उहाँलाई टाढा पार्नुहुन्छ त्यो कुरा चाहिँ मनन गर्नु। र त्यस्तै क्रममा चाहिँ दाउदको हामीले हेर्दै जाने हो भने दाउदको यो भजनमा दाउदले यो प्रार्थना जुन विलाप गरेको छ, यसमा तपाईँ हामी जाँदै गऱ्यो भने उसले सुरुमा के भनेको छ, परमेश्वरलाई पुकारेको छ। दोस्रो उसले परमेश्वरमा आफ्नो हृदयको कन्दनको सबै कुरा पोखेको छ नि। तर अन्तिममा आएर उसले के भन्दछ, प्रभुको प्रशंसा पनि गरेको छ क्या, अनि प्रशंसा गर्न सक्ने पनि भएको छ। अनि त्यो चाहिँ कसरी भन्दाखेरि अनि 3 र 4 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँहरूको लागि पाठ गरिदिनेछु। जुन बेला मलाई डर लाग्छ, प्रभु म केही गर्न सक्दिनँ, त्यस्तो बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु। अनि अझै 4 आएर के भन्छ, परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन, मरणशील मानिसले मलाई के गर्न सक्छ र? यो त्यही व्यक्ति हो प्रिय हो। अघिसम्म के भन्दैछ, शत्रुहरूले मलाई खेदो गर्दैछन् प्रभु, आक्रमण गर्छन्, मेरो शब्दहरू उल्टाइदिन्छन्, मैले भनेको एउटा हो तर उनीहरूले अर्कै बुझाइदिन्छन् मान्छेहरूको अगाडि। अनि त्यति मात्रै होइन, मलाई मार्नलाई षड्यन्त्र रच्छन्, कसरी यो मान्छेलाई गिराउँ, कसरी यो मान्छेलाई मारौँ, यो मान्छे खत्तम बनाऊँ भनेर मान्छेहरू मेरो पछाडि छन् प्रभु भन्ने व्यक्ति यही हो। तर यही व्यक्तिले अब यहाँ तल पदमा आएर के भन्दैछ भन्दाखेरि, अनि 10 पदमा त अझै के भन्छ भने, परमेश्वर जसको वचनमा म प्रशंसा गर्दछु, परमेश्वरमा जसको वचनमा म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा गर्दछु, म डराउने छैन, मानिसहरूले मलाई के गर्न सक्छ र? अनि यो कुरा तपाईँले यही भजनमा दुई तीन पटक पाउनुहुन्छ क्या। दाउद त्यही व्यक्ति हो, अघिसम्म मलाई गाह्रो भइरहेको छ, समस्या छ प्रभु, म गर्न सक्दिनँ भन्ने व्यक्ति, तर परमेश्वरमा उसको भरोसा चाहिँ उसले हराएको छैन। किनभने उसलाई थाहा छ कि मान्छेले मलाई गाह्रो बनाउँछन्, मान्छेले मलाई अप्ठ्यारै बनाउँछन्, तर परमेश्वर मेरो साथमा हुनुहुन्छ भने त्यो मान्छेले मलाई के गर्न सक्छ र? त्यो कुरा चाहिँ दाउदले भन्दैछ क्या, भरोसा गर्दैछ। भरोसा गरेर उसले आफ्नो त्यो हृदयले घोषणा गर्दा सक्ने भएको छ। हामी समस्यामा कहिलेकाहीँ हामी देख्दैनौँ, हाम्रो समस्याको पहाड यति हुन्छ कि हामी त्यो पारी के छ हामी देख्दैनौँ। तर जब तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ नि, त्यो चाहिँ कस्तो भन्दाखेरि, मेरो टाढाको समस्या छ, म टाढाको राम्रो त्यति साह्रो देख्न सक्दिनँ, धमिलो देख्छ मेरो अगाडि। तर जब म यो धमिलो देख्दा मलाई गाह्रो हुन्छ, कसरी हेरौँ जस्तो लाग्छ, तर जब म चस्मा लाउँछु नि तब म टाढाको पनि देख्न सक्छु। त्यस्तै हामी हाम्रो समस्या हेर्दा कहिलेकाहीँ धमिलो देख्छौँ, केही पनि देख्दैनौँ, के गर्ने कसो गर्ने केही पनि थाहा हुँदैन क्या, म के गरौँ भनेर निराश हुन्छ नि। त्यो बेला तपाईँले परमेश्वरमा भरोसा गर्नु, येशू ख्रीष्टमा भरोसा गर्नु भनेको चस्मा लाउनु बराबर हो। तपाईँले चस्मा लाउँदा अन्त देख्नुहुन्छ कि त्यो त केही पनि रहेनछ, अझै सफा रूपमा देख्नुहुन्छ। तपाईँले त्यो कुराको पारिपट्टि देख्नुहुन्छ जुन कुरा तपाईँको आँखाले देख्दैन, तर परमेश्वरले तपाईँलाई देखाउन चाहनुहुन्छ। अनि दाउदले त्यही परमेश्वरमा उसले भरोसा गर्दैछ र उसले प्रशंसा गर्ने भएको छ। ऊ अघिसम्म निराश भएको व्यक्ति, तर ऊ अहिले प्रशंसा गरेर ऊ ताजगी हुँदा गएको छ। दाउद त्यही व्यक्ति हो जसले शत्रुहरूले अति नै खेदो गरे भन्ने कुरा भन्छन्। तर अब के भन्छ भने व्यक्तिहरू डराउँदिन भन्दै यहाँ पदमा भनेको कुराहरू पाउँदछौँ। उसले परमेश्वरमा भरोसा गरेको कुरा पाउँदछौँ। अनि यहाँ 5, 6, 7, 8 पट्टि म एकछिन तपाईँहरूको माझमा छस्करै पढिदिन्छु। यहाँ यसरी भनेको छ, दिनभरि तिनीहरूले मेरो कुराहरूको उल्टो अर्थ लाउँछन्, तिनीहरू सधैँ मेरो हानिको लागि षड्यन्त्र रच्छन्। दाउदको शत्रुहरू तिनीहरू मेरो प्राण लिनलाई मेरो विरुद्धमा षड्यन्त्र रच्छन् र मलाई मार्न भनी ढुकिबस्छन्। अब 7 पदमा यसरी भन्छ, हे परमेश्वर, तिनीहरूको अपराधको दण्ड तिनीहरूलाई नै दिनुहोस्। जुन तिनीहरूले मलाई गर्दैछ नि त्यसको अपराधको दण्ड तिनीहरूलाई नै दिनुहोस्। अनि म जान्दछु कि तपाईँले तिनीहरूलाई दिनुहुन्छ, तपाईँ न्यायी परमेश्वर हुनुहुन्छ, मलाई यो अवस्थामा छोड्नुहुन्न, मलाई थाहा छ भन्ने कुरा उसले भन्दैछ भने अझ यहाँ तल के भन्छ भने तपाईँको क्रोध जाति जातिलाई ढालिदिनुहोस्। अनि 8 पदमा आएर उसले के भन्दछ, मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरन्तमा राखिदिनुहोस्, के तिनीहरू तपाईँको पुस्तकमा लेखिएको छैन र? म रुको, मेरो कराको, मेरो समस्यामा परेको, मलाई गाह्रो भएको कुराहरू के तपाईँलाई थाहा छैन र प्रभु? त्यो त तपाईँलाई सबै कुरा थाहा छ, किनभने तपाईँ हरेक समय मेरो साथमा हुनुहुन्छ प्रभु, तपाईँलाई सबै कुरा थाहा छ। जब सहायताको निम्ति म पुकार गर्छु, मेरो शत्रुहरूले पिठ फर्काएर भाग्नेछन्। यसबाट यो म जान्दछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। अनि अझै तल आएर के भन्छ, 10 पद अघि नैकै, परमेश्वरमा जसको वचनमा म प्रशंसा गर्दछु, परमप्रभु जसको वचनको म प्रशंसा गर्नेछु। दाउदले अघिसम्म चिन्ता गर्ने व्यक्ति अब प्रशंसामा ऊ अगाडि बढ्दैछ, किनभने एउटै मात्र कुरा हो परमेश्वरमा भरोसाको कारणले कि परमेश्वर महान हुनुहुन्छ।
भन्ने कुराको कारणले। अनि 12 पद 13 पदमा आएर हेर्दै जाने पनि त्यहाँभन्दा अगाडि 11 पद पनि तपाईँहरूको माझमा पढिदिनेछु। परमेश्वरमा भरोसा गर्दछु, म डराउने छैन, मानिसहरूले मलाई के गर्न सक्छ र? 12 र 13 यहाँ लेखिएको छ, हे परमेश्वर तपाईँसित मेरो भाकल छन्, म तपाईँमा मेरो धन्यवादको बलि चढाउनेछु, किनकि तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटाउनु भएको छ र मेरो गोडाहरूलाई ठेस लगाउनु दिनुदेखि बचाइदिनु भएको छ कि म परमप्रभु परमेश्वरको सामु जीवनको ज्योतिमा हिँडौँ। यो भन्ने व्यक्ति दाउद हो। अनि तपाईँहरूलाई आज मैले किन यो कुरा ल्याउँदैछु, तपाईँहरूको माझमा आज म किन यो भन्दैछु भन्दाखेरि, परमेश्वरमा तपाईँ हामीले जब हाम्रो हृदय खोल्छौँ तब हामी हलुका हुँदछौँ। परमेश्वरमा हृदय खोल्छौँ, जब हामी आफ्नो कुराहरू बताउँछौँ, उहाँमा रमाउँछौँ, उहाँमा त्यो हाम्रो कुराहरू खोल्छौँ नि, तब उहाँले भनेको चाहिँ मत्ती 11:28 भनेको चाहिँ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। त्यो विश्राम तपाईँले पाउनुहुन्छ, त्यो विश्राम तपाईँले पाउनुहुन्छ, तपाईँमा त्यो शान्ति हुन्छ कि तपाईँ समस्याको बावजुद पनि तपाईँ भन्न सक्नुहुन्छ, परमेश्वर तपाईँ महान हुनुहुन्छ। मलाई अहिले समस्या आइरहेको छ, उदाहरणको लागि भनौँ तपाईँहरूमध्ये अथवा हामी नै कोही मध्ये ऋणमा छौँ होला, प्रभु मलाई 10 लाखको ऋण छ, कसरी तिर्यो म जान्दिनँ, तर प्रभु म जान्दछु कि तपाईँले मलाई छुटाउनुहुन्छ, तपाईँ यहोवा रफा यिरे हुनुहुन्छ, जसको अर्थ हो परमेश्वर छुटाउनु हुनेका परमेश्वर। यदि तपाईँ जुटाउनु हुनेका परमेश्वर हुनुहुन्छ भने तपाईँले मलाई जुटाउनुहुन्छ, म देख्दिनँ कहाँबाट जुट्छ, तर म जान्दछु प्रभु तपाईँले जुटाउनुहुन्छ, म जान्दछु सबै कुरो गर्नुहुन्छ। तपाईँलाई यो कुराले झन् तपाईँलाई आशावादी बनाउँछ अनि त्यो आशावादीले तपाईँलाई झन् जीवनमा अगाडि बढ्न सहायता गर्दछ। येशू ख्रीष्ट परमेश्वर बाइबलमा हामीले हेर्ने कुरा हेर्दा उहाँ त्यो आशा हुनुहुन्छ जुन आशाले हामीलाई जीवन दिनुहुन्छ। तर त्यो आशा उहाँ हुनुहुन्छ भने तपाईँ हामी उहाँसँग सम्बन्ध हुने व्यक्ति उहाँलाई पुकार्न आवश्यक छ। हे प्रभु भनेर पुकार्न आवश्यक छ भने आफ्नो हृदयका हरेक कन्दनहरू पोख्न आवश्यक छ। प्रभु म यस्तो छु, म पापी, म यस्तो भइरहेको छु, मेरो शत्रुहरूले मलाई यो गर्दैछ, हरेक कुरा पोख्न आवश्यक छ। अनि जब तपाईँ पोख्नुहुन्छ नि तब तपाईँ भरिनुहुन्छ, उहाँको शान्तिले तपाईँ भरिनुहुन्छ। अनि यो कुरा चाहिँ दाउदले मात्रै गरेको होइन, यो कुरा अब दाउदले मात्रै गरेको होइन, बाइबलमा धेरै व्यक्तिहरूले गरेको छ। इभन स्वयं येशू ख्रीष्टले तपाईँले गेत्समनीको बगैँचामा हेर्नुभयो भने गेत्समनीको बगैँचामा चाहिँ के देख्नुहुन्छ भन्दाखेरि येशू ख्रीष्टले आफ्नो चेलाहरूको लागि प्रार्थना गर्नुभएको छ अनि साथसाथै उहाँले प्रार्थना गर्नुभएको यहाँ तपाईँले पाउनुहुन्छ। अब तपाईँहरूलाई भन्नुपर्दा यो शुक्रबार अब गुड फ्राइडे आउँदैछ, अनि त्यसको नि तपाईँहरूलाई अहिलेदेखि नै शुभकामना छ। गुड फ्राइडे आउँदैछ अनि इस्टर पनि आउँदैछ। तर भोलि जस्तै भोलिको दिन चाहिँ येशू ख्रीष्ट गधामा सवार भएर यरूशलेममा जानुहुने दिन भोलि रहेको छ, जसलाई पाम सन्डे भन्दछ। अनि यो समयको अवसरमा बिस्तारै बिस्तारै जाने क्रममा जब उहाँलाई क्रुसमा लाने एक दिन बेलुकाको समयमा यहाँ उहाँले गेत्समनीमा एक्लै प्रार्थना गर्नुहुन्छ र के भन्नुहुन्छ सुन्नु है। बाहिर निस्केर सदा झैँ उहाँ जैतुनको डाँडामा जानुभयो र उहाँका चेलाहरू पछि पछि लागे। त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरह र परीक्षामा नपर। उहाँले तिनीहरूको प्राय 3 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो। उहाँको प्रार्थना सुन्नु है। हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। यो लुका 22:39-42 लेखिएको पद हो, खण्ड हो। तपाईँ हामी सोच्छौँ येशू ख्रीष्टले भन्नुभयो होला, हे पिता यो हटाइदिनुहोस् मात्रै भन्नुभयो होला। होइन, यो शब्दको तपाईँले गहिराइमा जानुहोस्। यहाँ येशू ख्रीष्ट कष्टमा हुनुहुन्छ, यतिसम्मको कष्टमा उहाँ हुनुहुन्छ कि उहाँको त्यो पसिना छ नि, पसिना रगत भएर निस्केको छ, रगतको रूपमा झरेको बाइबलले भन्दछ। अनि साइन्टिफिक कुरा गर्यो भने त्यो प्रुफ पनि हुन्छ, त्यो हुन्छ पनि भनेर साइन्टिफिक प्रुफ पनि छ। येशू ख्रीष्टको यतिसम्म चिन्ताले टाउको फुटेको छ कि उहाँ जान्नुहुन्छ कि उहाँलाई मारिँदैछ, अब उहाँले 39 कोडा खानुपर्नेछ, उहाँले अनेक दर्दनाक समस्यामा उहाँ जानुपर्नेछ, उहाँले हाम्रो लागि गर्नुपर्नेछ। तर उहाँ मानिस पनि हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, तर उहाँ मानिस पनि हुनुहुन्छ। अनि उहाँ त्यो मानिस हुने व्यक्ति उहाँ डराइरहनु भएको छ भन्ने बेला अप्ठ्यारो लाग्ला, येशू ख्रीष्ट पनि डराउनुहुन्छ र जस्तो लाग्ला, तर उहाँ मानिस हुनुहुन्छ। उहाँ त्यो समस्या, उहाँलाई त्यो जुन शारीरिक दुःखबाट उहाँ जानुपर्नेछ नि, त्योका कारणले, उहाँको त्यो तनावको कारणले त्यो उहाँको पसिना पनि रगतको परेर भएको छ। तर त्यो बेला पनि उहाँले प्रार्थना गरेर के भन्नुहुन्छ नि, हे पिता तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्। सजिलो छैन यो भन्नलाई, तर उहाँले के भन्नुहुन्छ, गाह्रो छ, सक्दिनँ म जस्तो लागिरहेको छ, तर प्रभु तपाईँ मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। येशू ख्रीष्टले गेत्समनीको बगैँचामा उहाँले यो भन्नुभयो। एकचोटि होइन, दुईचोटि होइन, तीन चारचोटि हामीले यहाँ पढ्यो भने यो प्रार्थना दुईचोटिदेखि तीनचोटि रिपिट भएको पाउँछौँ। मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा पुरा होस् भनेर भनेको। त्यस्तै आज तपाईँ हामी जसरी समस्यामा पर्दै ठुलो समस्यामा हुन्छौँ, अनि समस्यामा पर्ने बेला परमेश्वरलाई पुकार्ने बेला, परमेश्वर पिता मेरो सबै कुरा ठिक पारिदिनुहोस्, तपाईँ जिने हुनुहुन्छ, तपाईँ अथवा झाँक्री हुनुहुन्छ, अनि झारफुक त गरेपछि सबै ठिक हुन्छ भने जस्तै प्रभुलाई हामी प्रार्थना गर्छौँ। त्यो व्यर्थको हो। हामी प्रभुलाई भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, तर कहिलेकाहीँ व्यर्थको कुरा गर्छौँ। जबकि परमेश्वरले तपाईँको हृदयको बुझ्न चाहनुहुन्छ, परमेश्वरले तपाईँ जो हुनुहुन्छ त्यो कुरा तपाईँको बुझ्न चाहनुहुन्छ। मान्छेको अगाडि म सबै कुरा ठिक्क छु, म धन्यवादी छु भनेर हिँडेको उहाँ चाहनुहुन्न, तर परमेश्वरको अगाडि उहाँले तपाईँ जो हो, प्रभु म पापी, प्रभु मैले यो गल्ती गरेको छु, प्रभु मलाई यस्तो भइरहेको छ, त्यो क्रन्दन तपाईँको सुन्न चाहनुहुन्छ। अनि त्यो जबले तपाईँ पोख्नुहुन्छ नि, अनि त्यो बेला तपाईँले नि भन्नुहुन्छ मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा पुरा होस्। अनि तपाईँ आनन्दित हुनुहुन्छ, आनन्दित हुन सक्नुहुन्छ। किन भन्दाखेरि दाउदको जीवनमा पछि तपाईँले हेर्नुभयो भने दाउदको त्यस्तो अवस्थामा ऊ गए पनि पछि उसले के गर्न सकेको छ भने ऊ आनन्दित भएर नाचेको घटना हामी पाउँदछौँ। यतिसम्म नाचेको छ कि उसको लुङ्गी तल झरेको छ। मान्छेहरूले के भनेको छ, ए यो राजा जस्तो मान्छे पनि नाङ्गै नाचिरहेछ, त्यो पनि बाटोमा। तर उसले त्यो अरूले त्यो देख्यो भने तर उसले चाहिँ ऊ परमेश्वरमा आनन्दित भएर नाच्न सकेको छ। उसको लुगा उसलाई मतलब छैन, म परमेश्वरसँगको सम्बन्धमा छु, मेरो परमेश्वर महान हुनुहुन्छ भनेर ऊ नाच्न सकेको छ, उसले गाउन सकेको छ क्या। तपाईँमा त्यो आनन्द हामीमा छ। हामी क्रिस्चियनहरू हौँ, ख्रिस्टलाई पछ्याउनेहरू मात्रै होइन कि ख्रिस्टको दुःख भोगमा हरेक कुरामा सहभागी हुने हामीहरू हौँ। त्यसो हो भने प्रिय हो, के आज हामीले जसरी आजको विषय रहेको छ, म 1 2 3 भन्छु, तपाईँहरूले ठुलो स्वरले प्रार्थना अरे पढिदिनु ल। 1 2 3। के तपाईँले समस्यामा पनि भरोसा गर्न सक्नुभएको छ त प्रभुमा? यो तपाईँलाई मात्रै होइन, मलाई पनि हो। अनि पहिलो बुँदा रहेको थियो, दिदीबहिनीहरूले पढिदिनुहोस्। 1 2 3।
परमेश्वरलाई पुकार्ने अथवा सम्झनु।
तपाईँ कसलाई पुकारिरहनु भएको छ? तपाईँको समस्याको समयमा तपाईँ कसलाई पुकारिरहनु भएको छ? अनि एउटै कुरा याद गर्नु है, जसलाई तपाईँले समस्याको समयमा पुकार्नुहुन्छ नि, त्यो पुकार्ने व्यक्ति तपाईँले भरोसा गर्नेको योग्य व्यक्ति रहेछ भनेर तपाईँले त्यो बेला छुटाउन सक्नुहुन्छ भने, अनि जसलाई तपाईँले पुकार्नु हुँदैछ अर्को कुरामा तपाईँले त्यो व्यक्तिलाई पहिलो प्राथमिकता पनि दिइरहनु भएको छ। के तपाईँको त्यो पहिलो प्राथमिकता ख्रिस्ट हुनुहुन्छ त? अनि यो कुरा चाहिँ यो पद, यो बुँदाबाट हामीले हेरेका थियौँ भने दोस्रो रहेको छ, दाजुभाइहरू तयार हुनुहोस्, 1 2 3।
परमेश्वरलाई पोख्नुहोस्।
र यो कुरा हामीले पोख्नु आवश्यक छ। हाम्रो हृदयमा भएको हाम्रो प्रार्थना अर्जुविधि सबै के हामीले प्रभुलाई पुकारिरहेका छौँ कि पोखिरहेका छौँ कि छैन, त्यो कुरा तपाईँले आज बुझ्नु जरुरी छ भने त्यसोमा हामी सबैजना मिलेर पढौँ। 1 2 3।
परमेश्वर प्रशंसा गरौँ।
परमेश्वरको प्रशंसा गर्ने हुनुहोस्, परमेश्वरको प्रशंसा गर्न सक्ने हुनुहोस्, परमेश्वरको प्रशंसा गर्नलाई भरोसा गरिकन उहाँमा पोखिकन प्रभुलाई भन्ने सक्ने हुनुहोस्। सक्नुहुन्न कतिचोटि, तर पनि प्रभुलाई भन्नुहोस्। अनि यही कुरा आजको वचनबाट हामीले हेरेका छौँ। अनि यहाँ म तपाईँहरूको माझ अलिकति पढिदिनेछु। यहाँ भनेको छ, आजको पद यस्तो लेखेको छ, जुन बेला मलाई डर लाग्छ, तपाईँले मेरो पछाडि भन्नुहोस्, जुन बेला मलाई डर लाग्छ
जुन बेला मलाई डर लाग्छ,
म तपाईँमा भरोसा राख्नेछु।
म तपाईँमा भरोसा राख्नेछु।
परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन।
परमेश्वरमा जसका वचनको प्रशंसा गर्दछु।
अलिक ठुलो स्वरले भन्नु न, डराउने छैन भनेर, डराउने छैन। मरणशील मानिसहरूले मलाई के गर्न सक्छ र?
मलाई के गर्न सक्छ र?
किनभने म परमेश्वरमा भरोसा राख्छु
किनभने म परमेश्वरमा भरोसा राख्छु।
र म डराउँदिनँ। हालेलुया।
यो तपाईँले मलाई भन्नु मात्रै होइन, यो तपाईँले आफ्नो जीवनमा लागू गर्नुभएको होस् भन्ने म चाहन्छु। मण्डलीमा आउँदा मात्रै प्रभु म डराउँदिनँ होइन, तर हरेक समयमा भूत सपनामा भूत आउने देख्ने बेला डराउनु भएन, प्रार्थना गर्ने बेला डराउनु भएन, समस्यामा पर्ने बेला डरले थुरथुर हुनु भएन, तर प्रभुमा भन्नु पऱ्यो म डराउँछु तर प्रभु म तपाईँलाई प्रशंसा गर्छु भन्न सक्नु पऱ्यो। आउनुहोस्, यस समय हामी सबैजना आँखा चिम्म गरौँ। म तपाईँहरूको निम्ति प्रार्थना गरिदिनेछु अनि वचनको निम्ति धन्यवाद दिउँ अनि प्रभुलाई भनौँ अनि सबै कुरा आजको वचनको लागि प्रभुलाई धन्यवाद र प्रभुमा हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ र प्रार्थना गर्न चाहन्छौँ प्रभु, जसरी तपाईँ महान परमेश्वर हुनुहुन्छ, जसले हामी मानिस जो धुलोको कण पनि होइनौँ, जसको प्रभु तपाईँले सम्बन्धको आशा राख्नुहुन्छ, हामीसँग तपाईँ बोल्न चाहनुहुन्छ, हाम्रो कुराहरू सबै कुरा भनेको चाहनुहुन्छ, जबकि तपाईँ हाम्रो हृदयको सबै कुरा जान्नुहुन्छ, तरै पनि तपाईँ हाम्रो आदर गरिकन हामीले भनेको कुरा तपाईँ सुन्न चाहनुहुन्छ। प्रभु तपाईँ महान परमेश्वर जो हामी भित्र हुनुहुन्छ, पवित्र आत्मा जो हामीमा हुनुहुन्छ, कति समयमा प्रभु तपाईँमा हामी आफ्नो प्रार्थना जो भन्न सक्दैनौँ, कति कुरामा हामी लाजमा पर्छौँ प्रभु, कति कुरामा हामी यति घृणित हुन्छौँ, कति कुरा हुन्छौँ हामी देखाउन सक्दैनौँ, मानिसहरूको अगाडि हामी देखावटी जीवन दिन्छौँ, तर प्रभु हामी तपाईँलाई पोख्न सक्दैनौँ, हामीमा भएको समस्या पोख्न सक्दैनौँ। प्रभु पोख्न सक्नलाई सहायता दिनुहोस्। प्रभु तपाईँ त्यो परमेश्वर हुनुहुन्छ जो मेरो साथमा हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्छ जो हामीहरूको साथमा हुनुहुन्छ, हामी अनन्त क्रिस्चियन मण्डलीको प्रत्येकको साथमा हुनुहुन्छ र प्रभु सुन्न चाहनुहुन्छ हाम्रो रोदनहरू, क्रन्दनहरू, प्रभु विलापका शब्दहरू पोख्नलाई हृदय दिनुहोस् प्रभु, सहायता गर्नुहोस् र तपाईँमा हामीले त्यो शान्ति पाउन सकौँ, त्यो सालोम पाउन सकौँ जुन सालोमको परमेश्वर तपाईँ हुनुहुन्छ, जुन शान्तिको परमेश्वर तपाईँ हुनुहुन्छ र त्यो विश्राम हाम्रो जीवनमा दिनुभएको होस् भनिकन प्रार्थना गर्न चाहन्छु कि प्रभु हामी तपाईँमा आनन्दित भइकन रमाउन सकौँ, तपाईँको प्रशंसा गर्ने व्यक्तिहरू बनाउनु भएको होस्। जो हामी गर्दैछौँ प्रभु अझै पनि तपाईँको प्रशंसा गर्न सकौँ र तपाईँमा खुल्ला भएर प्रभु जिउन सकौँ। जो हामी सकिरहेका छैनौँ प्रभु, तपाईँ हाम्रो सामर्थ्य हुनुहोस्। जसरी प्रभु तपाईँमा, जसरी प्रभु भूतात्मा लागेको एउटा पिताले आफ्नो छोराको लागि यसरी भन्दछ, प्रभु मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्, प्रभु हामीलाई नि सहायता गर्नुभएको होस् भन्दै प्रभु हाम्रो यो प्रार्थना अर्जु बिन्ती तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन। धन्यवाद तपाईँहरू सबैजनालाई वचन सुनिदिनु भएको निम्ति। परमेश्वरलाई तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस् र तपाईँहरू सबैमा सालोम भन्न चाहन्छु र यो भन्दै आजको यो वचनको भाग यहाँ राख्दै म यहाँबाट बिदा हुन्छु र म यस समय यसै मण्डलीको पास्टर आशिष लामाज्यूलाई समय दिन चाहन्छु। हस्त सबैजनालाई जय मसीह।